के खाँदै गरेको, के खाँदै गरेको?
त्यो आलुको चोक्टा कहाँ दिएको मलाई?
खै सेलेटी, खै सेलेटी,
जति भएन
होइन तल लानु हो कि
खै देखाऊ, खै मलाई दिएको, ए मलाई छिटो, खै मलाई दिएको।
दिनु अरे
ए मा नटिकल भएछ, म दिँदैन रुसी।
दिनु न।
छिटो छिटो। नयाँमा खोइ, नयाँमा
नाइमा खै
खोइ, नयाँमा आमामा नयाँमा हो।
ए यता आऊ, यता आऊ।
ल ओके, बाहिरको सानो मजाको देख्दैन त, हरियो हरियो हरियो। यो चाहिँ मकै पाकेको होइन।
पाकेको होइन हौ, काँचो खानु सक्छ, त्यो सिकिँदैछ।
ल फिलहाल चाहिँ सबैजनालाई गुड मर्निङ। ल हेलो, नमस्ते, नमस्कार, ल सो ख्यापुलो गुड मर्निङ, शुभ बिहानी है। सुन्नु नि, प्राकृतिक नेचरको साउन्डहरू अर्कै भाइब्स हुन्छ नि त। अलिक अघि बिहान नै गर्नु पऱ्यो भने त बिहान चाहिँ गरिनँ। म फिलहाल छु गोदोकमा, चाङ मिसेसको घरमा है, ससुराली भनौँ मेरो चाहिँ। फिलहाल यहाँनिर हिजो आएको, बेलुकी आइपुगेको, लगभग गएकै म त बेलुकी लगभग 7मा आएको थिएँ भनेर। मेरो स्कुटी त ल बनाएँ नि त क्या, टायर पङ्चर भएको, हावा आउँछ आऊ गर्दा साह्रै ढिलो भयो हो। यहाँ मसित म भएकोमा आउने कि नआउने?
अहिले बोलाउँदै थियो,
त्यसै बोलाउँछ नि, अहिले बोलाउँदा चाहिँ आउँदैन। ऊ यस्तो छ के हो नटिकल। त्यही त हिजो मेरो स्कुटी त्यो हावाले गर्दा अन्त राति आइपुग्यो, भिडियो नि गरिनँ हो। आज बिहान नै गर्नु पऱ्यो भनेको थियो, ब्रस गरेको थिइनँ, फेरि असुविधा हुन्छ कतिवटा कुराले गर्दा हो। मान्छे सलुकको छोरी। ल हुन्छ, आज यस्तै भिडियो ऱ्यान्डमली है, गाउँको भाइब्सहरूको, यो गाउँको भाइब्स ल्याउने छु।
फुलहरू फुलिरहेको।
यहाँ कस्ती त्यो बारेको फुलहरू थियो नि, सबै उयो गरेछ नि है।
उता लग्यो, उता
ए त्यो फुल यहीँ थियो।
मिलाएर राखेको।
ए ल फुल गार्डन हो। हामी चाहिँ खोलाटारभित्र हो, घर चाहिँ खोलाटार ऊ पर, त्यहाँबाट भित्र बस्नुपर्छ। अन्त गाडी भेट्नुको लागि पनि त्यहाँ जानुपर्छ। कुन चाहिँ गाडी आएको त्यहाँ?
यति बेला कुन चाहिँ आउँछ?
8:20 जिग्मी।
जिग्ने यो अब यो त उँधोको प्लेन्सको फुल पो त फुल्न थालेछ भन्न।
यो
मैले चाल्साबाट लिएर आएको त्यो परारै। फर्स्ट टाइम यस्तो तले फुलेको।
गाउँ बस्तीमा जेसुकै होस् या नहोस्, तर यो छैन भने चाहिँ हुँदैन नि है।
अब हिजो
यो छैन भने त फेरि
कडा हुन्छ, टालेर पनि आउँछ।
ल हामी चाहिँ त्यो पारिपट्टि देख्दै गरेको टेन्डु भुटान, त्यहाँ तल अलिक तलनिर छ टेन्डु चाहिँ, साह्रो देख्दैन रहेछ क्या, अलिकति हाइट भएर गर्दा। नर्सरी
भाइ साँच्चै तिमीले कहाँनिर राइसनिङको पुरा छ भन्दै थियो नि, ल्याएन?
डल्लेको डल्ले त राखेको रहेछ त हौ।
पुरा टाढो,
बाफ्रे बा, सम्पर्क गरौँ डल्ले खाने भन्छ यहाँलाई।
पुरा टाढो
ल यहाँ डल्ले, बाफ्रे बा, क्वालिटी डल्ले। यहाँ हेरौँ न डल्ले, आम्मा हौ
हो र?
के मजाको भएछ हौ। अस्तिको पानीले झरेन छ, कस्तो हेर्नु न, भुइँमै छ डल्ले त।
अहिले म छोडाउनु होइन नि, भुइँमा जान्छु भन्छ अनि हौ। आउनु यता।
के मलिलो माटो पनि पो सानो त, एउटा झरेको छैन डल्ले त। यहाँतिर टिप्नु नि हौ, टिपिदिउँ यो रातो टिपिदिउँ, रातो मात्रै हो। ए त्यो एउटा, ए दुइटा, यो दुइटा के बिउ राख्छ यो चाहिँ नि साउन महिना लागिरहेछ, मासु खुवाइ हुन्छ हो। यो खाले डल्ले चाहिँ कडाक्कै टोक्न पाउँदा चाहिँ खान रुच्छ नि।
कुन चाहिँमा फलेको छ?
मकै पाक्ने किरा, मकै पाक्ने किरा। इ के हो यो? हेर्छ के हो यो? चचेर रहेछ यहाँनिर हो।
हो त्यहाँबाट तल्लोबाट
यो चाहिँ के हो, जामिर हो क्या हो? ऊ यहाँ दिएछ नि त, कहिले लगायो भाइ यो? अँ
हो त्यहाँबाट तल्लो गराबाट फेर्छ पर देख्दैछ नि।
कहाँ गएको?
अप्ठ्यारो छ है त्यहाँ हो, त्यहाँ कता
ल एकछिन अब तल्लोपट्टि। यो त
परकोमा के छ खेतमा हेर त।
यो के को हो बोट? उयसको होइन, बैगुन है। अँ
यो सधैँ रहेछ कि पाकेकै रहेन। कफीहरू त निकै ठुल्ठुलो भएछ त हौ।
उफ्रिँदै गएको यहाँबाट।
योहरू चाहिँ कफी हो।
कुन चाहिँ यो
हो कफीहरू लगाएको। योहरू सबै
थुप्रो रहेछ त।
लगाएको छ नि। यो खानु आएको हामी चाहिँ।
ए के अरे बाँच्यो यो चाहिँ?
के चाहिँ? ए भात
अलैँची है यो चाहिँ, अलैँची जस्तै भाइले अहिले रोप्यो भन्दै थियो भर्खरै। के बाँचेको हो कि हावाले?
यो पाकेको छ कि छैन?
के हो यो साँच्चै?
यो अम्बो होइन, वाउ, यो भिडियो हेर्नु, वाउ खानु।
के हो यो?
यो फिगको सानो बच्चा यस्तो खोलेर देखाउनु न, यस्तो मिठो हुन्छ कि यो चाहिँ। त अम्बो खानु त, फिगको सानो बच्चा, फिगै हो, फिगै हो।
यतिको हुन्छ
अँ खानु न,
मिलो होइन?
खाऊ।
नेमाराको टेस्ट आयो त मलाई त।
अन्त त नेबारा त हो त, नेबारालाई त फिग भन्छ त।
हो
यो चाहिँ तर राई खन्युको फेदमा फल्छ। टिप्नु न, मलाई त पुरा मनपर्छ यो त।
त पाकेको हुनु पऱ्यो होला नि त अन्त।
पाकेको चिनिहाल्छ नि।
अँ यहाँ त बस यी पाकेको त यता रहेछ नि,
यस्तो हो। टिप्नु।
ऊ मुनि। लु हेर्नु त, यत्तिको चाहिँ हुन्छ नि त गाउँ बस्तीमा बसेपछि माटै सऱ्यो भने खानु पऱ्यो नि यो त।
यति राखिदिइराख्नु।
धेरै खानुपर्छ अब।
यो पक्दैन। ओ केले टिप्यो?
यहाँ साइडमा राखेँ ल मैले।
खोज्नु त, पाकेको खोज्नु, म त पुरा मनपर्छ नि यो त। यी यतापट्टि रहेछ पुरा, आउनु त। अम्बो यता पुरा पाकेको रहेछ, एउटा फालिदिएर आउनु पर्दैछ। यी टिप्नु त, वाउ हेर्नु, धुनुपर्छ ल। खायो?
भेट्यो? ऊ ए त्यो पुरा ऊ
कस्तो बिग्रेको बिग्रेको।
मुनि दामी रहेछ त झन् है। लु हेर्नु है, यत्तिको कडा बबाल चाहिँ पाउँछ नि। के भनेन नेमारा हो भने खास है,
खोइ यहीँबाट होइन, यो त उयो राई खन्युमा फलेको हौ।
अहिले खानु हुँदैन है, खानुपर्छ
फालिदिएर आउनु उयो होइन, ऊ तलतिर पुरा छ। यहाँ तल्लो गरामा जानु त, टिप्नु गरेको भिडियो गर्नु पुरा छ नि।
आम्माम। अँ यहाँ छ नि हेर्नु नि, बाफ रे बा।
टिप्नु मन पऱ्यो तपाईँलाई चाहिँ?
अँ दामी हुँदो रहेछ, कडा पो है कडा, जरी च्याउ जत्तिकै, जरी च्याउ जत्तिकै।
खाऊ।
हेर्नु न कति खाने हो
यस्तो यस्तो नगर है।
अर्ग्यानिक। यो चाहिँ पाकेको पाकेको मात्रै छान्नु पऱ्यो यस्तो हो।
पाकेको पाकेको मात्रै छ नि।
तर यहाँ मुनि चाहिँ पुरै रहेछ नि त पाकेको। ए ल हजुरलाई देखाउँ के भन्ने के भने यसले
खोइ राई खन्युको फेदमा फल्छ हौ, जरामा। यो राई खन्युको बोट हो,
त्यसकै अर्कोमा हुँदैन।
लुते खन्युमा नि फल्छ कि। नेबारा चाहिँ फिग चाहिँ ठुल्ठुलो चाहिँ यो चाहिँ जरामा फल्छ।
राई खनेको बोटमा यो खाले फल भेटेर यी टिप्दैछौँ हामी त।
यो दानाहरू भोलिपर्सि पाक्छ नि,
हेर लु,
पाकेपछि चाहिँ तर
अत्तालिने खालको अत्ताली नै खाले फलेछ नि त,
पुरा छ नि बोटहरू।
दामी दामी हुँदो स्वाद। अघि टेस्ट गरिसकेँ मैले त,
फर्स्ट टाइम खाएको।
यो चाहिँ फर्स्ट टाइम हो। यहाँ हेर्नु नि मुनि
अम्बो पुरा रहेछ त नि। एउटा थाल झट्टाइ माग्नुपर्छ होला हौ। भाइ भाइ
टक्क के टिप्नु फेरि यति
भाइ,
भाइ भने फेरि अरू के।
एउटा थाल झट्टाइदेऊ न यता थाल।
ल हुन्छ, यहाँ चाहिँ बारीमा छ, तल्लोपट्टि गरामा के
मजाले टिप्नु है, पाकेको चाहिँ मजाले टिप्नु है, नछोडी यतातिर नि छ।
सबै टिप्नु तिनीहरू, सबै टिप्नु
पाकेको त टिप्नु नि, अन्त कुहिएर जानुभन्दा चाहिँ खान्छ नि त, म त खान्छु नि त। पाकेको त सबै टिप्नु
छ नि। यिनीहरू छ, पाकेको त छ नि, धेरै छ नि, मतलब सबै नटिपेर
होइन, सबै टिप्नु कुहिहाल्छ नि त यो भुइँमा फलेको कारणले। एउटा थाल हुन्छ, यहाँसम्म चाहिँ आउँछ है।
हो, यतिको चाहिँ हुनु पऱ्यो नि त।
ल
दामी हुन्छ स्वाद पनि हो। गाउँ बस्तीमा यही त हो त भिलेज लाइफ।
पुरा रहेछ नि।
भिलेजको रुख रुख मुनि मुनिको टिप्दै खानुपर्छ।
ओ आइपुग्यो
थाल पनि लिएर आयो, थालमा हालेर दामी धोएर पनि अघि दुई तिनवटा टेस्ट त गरेँ, अब त्यो नधुको हो।
बेटिका, यहाँ राख्नु, आइपुग्यो।
ओके यहाँ हेर्नु नि, आम्मा मलाई झरी च्याउहरू टिपे जस्तो क्या हो।
मजाले टिप्नु। यो थाल चाहिँ उयो गर्नु न, बुझ्यो? गछिट्टा पनि लगाउनु
यो अलग्गै
मजाले। यो यता साइड पनि छ है पाकेको, यो भुइँतिर पुरा छ, त्यहाँ अझै छ एउटा। वहीँ राख्नु न बटुका। अन्त ऊ यता पनि पुरा पाकेको रहेछ। छ सक्यो। यता हौ,
छ नि यो यिनीहरू नि।
त्यो होइन, त्यो पाकेको छ त त्यसको मुनि मुनिपट्टि। ऊ यो सेतो सेतो चाहिँ पाकेको उयोहरू पाकेको नि।
यो
अरे म लड्छ।
के
त्यहाँ नि छ अरे,
यो त यसै भएछ, कुहिसकेछ।
त्यहाँ अर्को नि छ। ऊ तल जानुको लागि रेडी छ। यहाँ छ, यहाँ छ, यहाँ छ, दुईवटा छ। सानसानो चाहिँ वास्तै नगर्नु। ऊ यता दुई तिनवटा पाकेको छ त्यहाँ, सेतो सेतो।
यो भित्र भित्र रहेछ नि त, माटोभित्र हुँदो रहेछ है, माटोभित्र।
भित्रभित्रै छ। यताबाट पनि
यो त अलिक कुहियो कुहिएको टाइपको भएछ यो त।
कुहेको त नटिप्नु, त्यही त कुन्छ नि त पाकेपछि। डेली आउनुपर्छ पो त। ओइ कता गएको छाडा मान्छे?
यहाँ हौ कस्तो भयो, कति टिप्यो
यहाँ अझै छ त, देख्दैछ। धुँदा हुन्छ। उयो उहाँ पनि छ सेतो दुईवटा त पाकेकै हो त्यो तल्लो पनि। उयो तल्लो दुईवटा त पाकेकै हो।
यो, पाएको छैन राम्रो।
हो यहाँ अर्को पनि एउटा देख्दैछ।
यतापट्टि हेर्छु नि म,
यहाँ पनि छ, त्यता नि छ। यता त टिपिसकेको होला।
यहाँ रहेछ एउटा छैन,
छोड्दिनँ अहिले म, छाडा हुनु होइन
साह्रै छैन यता।
त दिनुपर्छ।
यसको नाम चाहिँ के, यो फलको नाम थाहा भएन।
कोही हामी त केही गर्दैन, यसलाई त नेबारा ठुलो खालको हुन्छ, यो पनि नेबाराकै टेस्ट हुन्छ, अझै मिठो लाग्छ हौ।
ल हेरौँ, यस्तो दामी भयो।
रुमाल ल्याउनु बच्चा,
ल जाउँ, लु हेर्नु, लु बिहान बिहानै के टिपाइ भयो, सेलरोटी खाइकन दामी हुन्छ, बबाल हुँदो रहेछ। टेस्ट पनि गरेँ नि मैले। ऐ घर मुनि माथि घरबाट छ, तल बारीमा आएर टिपेको
पानको पत्ता
घोच्छ घोच्छ त्यहाँ। ए यहाँ पनि त छ टिपेको। यी सेलुपको छोरी, यो त कुहियो छु।
फ्याँक्दिनँ न।
यो चाहिँ धुनु मजाले।
ल टिपाइ चाहिँ राम्रो भयो। यी डल्ले च्याउ जस्तो देख्दैछ घरिघरि क्या हो। ल जाउँ, ल टेस्ट गरेर भन्छु ल कस्तो हुँदो रहेछ। अघि नै गरेँ, अब मजाले धोइधाइ पारेर।
कफीहरू हो यिनीहरू चाहिँ।
नेभारै टाइपको गनाउँदो रहेछ।
तर यो चाहिँ जरामा फल्छ है,
नाम कसलाई थाहा छ भनिदिनुहोस् न, नाम थाहा हुनेहरूलाई, हामीलाई थाहै भएन हो। नेभाराकै बोट मुनि जरामा है
जरामा फल्छ। राइखनीको नेभारा होइन,
नेभारे होइन, राई खाने
हामी चाहिँ राइखनी भन्छ है यसलाई। यो पनि हो राइखनी, अगाडिको बोट उयो जरा, जरा भन्दा नि अब खोइ के भन्नु, देख्यो फल्दैछ यो हो, यो हेर यहाँ हेर्नु,
कुन चाहिँ? यहाँ छ, यहाँतिर रहेछ हो।
पाकेको छैन धेरै।
पाइएको रहेछ राईखनीको बोट।
यसरी आउँछ होइन यहाँबाट यिनीहरू हौ।
ओके ल अब चाहिँ जान्छु, धोएर लिएर आउँछु, कस्तो टेस्ट हुन्छ है। म भर्खर रोपेको रहेछ नि त, गाउँ बस्नु अलैँची क्या, रोग लागेर रोग लागेर मान्छेले त्यो रोप्नु खेती गर्नु छोडेको, तर अहिले चाहिँ नयाँ यो त एक सालै होला है तल्लो त, यो चाहिँ भर्खर रोपेको रहेछ नि त।
त्यस्तै
यिनीहरू चाहिँ कताबाट आएको?
यताबाट जाने त
अघि यताबाट झरेको हो र उताबाट। लु जाउँ,
बेस्ट हो।
धोयो।
धोयो नि मजाले धोएको नि हौ।
यो को खाने?
यस्तो तासेर पनि खानु सकिँदो रहेछ नि त हेर्नु, तास्दा सबैले।
यसले कहाँ पुऱ्यायो सेलरोटी?
यसले खाँदैन, यसलाई नदिनु त,
ओ भुइँतिर
मैले दिएको क्या हो?
फ्याँक्छ होइन। यो पनि मिठो लाग्यो गुलियो होइन, केलाउनु पर्दैन खास चाहिँ।
ए केलाउनु पर्छ
मैले चाहिँ केलाएको नि, अब यसो हेर्दा सफा देखेँ नि देखि।
कहिले हो नि त। ल ठिक गरेछ, म टेस्ट गरिहाल्छु।
खाऊ, उसलाई मन परेन
लु
ए
ट्याट्टै
लु
नदेखेको कतिवटा फ्रुट्सहरू मन पराउँदैन त्यसले।
गुलियो भएर हौ यो त। यसो यसो
मलाई चाहिँ ठुलो नेभारकै फिल आउँदैछ।
यस्तो पनि गर्नु न, यस्तो यस्तो प्ल्यात्त यसो गर्नु न, त्यो देखा न राम्रो।
यो
अर्कोपट्टि देखाउनु।
पुरै यस्तो भइसक्यो। ए खाँदैछ
उसले भ्याक्दैछ, नदिनु त यसलाई। कहाँ उयो हेर्नु
ओ भुइँ पऱ्यो, हाममा गरेको खोइ
कचौरा त एउटा पनि नखाएको यसले।
हो र गुलियो
मन पराएको।
कहिले नदेखेर पनि होला, त्यो सानो सानो टुक्रा दिँदा नि फ्याँकेको।
यहाँ हेर्नु।
ल अब डल्ले टोको।
खाऊ बेबी,